88 अरब चाहिँ 40वटा सहकारीबाट नागरिकको बचत अपचलन भयो भन्ने, अनि रवि लामिछाने घुमाएर जनताको बचत फिर्ता हुन्छ, उठ्छ, कारबाहीको पनि सीमा हुन्छ।
हो।
अनि तिनै तिनै पार्टीसँग जोडिया मान्छेले त बाटामा उहाँहरू आनन्दले कहीँ आफ्नो परिवारसँग घुम्दा प्रहरी देख्नुभयो होला, तर त्यो काण्ड लागेका कारणले पुलिसको अनुहारै देख्नु भएन नि उहाँहरूले,
हो।
होइन? उहाँहरूले प्रहरी देख्नु भएन, त्यस्तो सुविधा छ। त्यो कुरा पनि अध्यक्षज्यूले प्रष्ट भनिदिनु भयो।
हो।
जे नागरिकको मनमा लागेको थियो, जे आम नागरिकको मनमा थियो, कतिले बोल्नुभयो कतिले बोल्नु भएन, तर बोल्नेको पनि कुरा एड्रेस गर्नुभयो, नबोल्नेको कुरा पनि बोलिदिनु भयो नि प्रचण्डले। जस्तो उमागौरी चाहिँ सहकारी विराटनगरको 14 करोड चाहिँ प्रसाद हो, अञ्जला कोइरालाले चाहिँ खाइमासेको आइसक्यो नि मिडियामा त्यो कुरा।
आयो।
उहाँलाई अदालतले 10 लाख धरौटीमा छोड्यो, खाइमासेको त हो रहेछ नि।
हो।
अनि रविलाई चाहिँ धरौटीमा छोड्दा ठग हो भनेर भन्नेले उहाँलाई पनि 10 लाख धरौटीमा राखेर छोड्या। सार्वजनिक लेखा समितिको सभापतिको धर्मपत्नी रवि जस्तै ठग भन्ने कि नभन्ने? अनि संसदमा सत्ताधारी दलका नेताले रवि लामिछानेजीलाई जसरी भन्ने हो उहाँलाई किन नभन्ने?
हो।
धनराज गुरुङजीको विषय पनि त्यही हो त, अनि त्यही ढङ्गले किन नभन्ने?
हो।
उहाँहरूले पुलिस देख्न नपर्ने, प्रहरी चौकी देख्न नपर्ने, घरैमा बसेर फरार हुने, होइन?
हो।
प्रचण्डज्यूको सम्बोधनबाट साभार गरे मैले, होइन?
अँ।
फरार हुने, अनि उहाँलाई त्यो सुविधा हुने, उहाँहरू चाहिँ ज्वाइँ हो,
अँ। हो।
होइन?
हो।
प्रमुख प्रतिपक्ष दलको नेताले सार्वभौम संसदमा भनेको कुरा हो, यो जनताको कुरा हो, आम नागरिकले प्रश्न गरिरहेको कुरा हो। रवि लामिछाने उप छानबिन गर्नु हुँदैन जनताले भने होइन, स्वयं म पनि भन्दिनँ, तर यस्तो खालको अति चाहिँ भएन। यता आएर यो ठगै यही हो भन्ने। अनि अब जनताको निपेक्ष रवि लामिछानेलाई 4 लागेको, ल बढी भयो 2 अरब होला अरे, 1 अरब होला अरे, अनि 88 अरबको पूर्ति हुन्छ।
हो।
88 अरब ठग्ने चाहिँ को को हुन्? जनताको बचत फिर्ता हुने कि नहुने? अनि यो सरकार त्यो बारेमा हिँड्यो हिँड्यो, यो आम जनताको प्रश्न हो क्या,
त्यो त देखिएन, त्यो त अहिले देखिएको छैन।
होइन? एउटा चाहिँ अभियन्ताको रूपमा लोकनाथ चुडालले भनेको होइन, यो आम नेका बसमा हिँड्दा पनि त्यही कुरो भन्छ जनताले, होइन?
अँ।
त्यसकारण एकोहोरो खेद्ने कुरा, राजनीतिक स्वार्थले खेद्ने कुरा राजनीतिक ढङ्गले मात्रै खेद्न भएन। छानबिन गर, दोषी भए कारवाही गर न, कानुनअनुसार दण्डित हुन्छ, जेल सजाय हुन्छ, बिगो हुन्छ, सबै तिर्नुपर्छ, होइन?
अँ।
रासपाकै उहाँकै कार्यकर्ताले पनि त्यो त स्वीकार्छौँ भनेकै छ नि त।
छन् छन्।
अनि उही ठगो उही ठगो अति भयो क्या, अति भएपछि हिजो त हामीलाई पनि लाग्थ्यो होला कि भन्ने, अब त यो टोटल पूर्वाग्रह बाहेक केही होइन भन्ने भइसक्यो।
अँ। अँ।
अनि त्यसैको सबैभन्दा प्रमुख सञ्चालक जीवी राई आजसम्म किन भेटिन्न?
अँ।
88 अरब जुन जुन जनताको बचत हो, अझ अब यसैमा के भनिएको छ भने कालो पैसा पनि सहकारी मार्फत लगानी भएर सेतो बनाउने प्रयत्न गरिएको छ भनेको छ। त्यसो भए 1 करोड 50 लाखभन्दा माथि सहकारीमा बचत गर्ने के हो? धन्दा ब्याज खान गरे, कहाँबाट आयो पैसा? स्रोत खोज्ने नि त। तर 20-50 हजार, 1 लाख 5 लाखसम्म बचत गर्ने जनताको त फिर्ता हुनु पर्यो नि। अधिकांश 50,000 भन्दा तलको बचतका मान्छे सडकमा रोइराखेका छन्, यस्तो पनि हुन्छ। अनि राज्यले कानुन बनाएर सहकारी सञ्चालन गर भने त्यो राज्य हो क्या। राज्यले अनुमति दिएर राज्यलाई तिर्नु बुझाउनु पर्ने, राज्यले तोकेको विधि मानेर खोलेको सहकारी हो नि।
अँ।
अनि नागरिकले बचत त अहिले ब्याङ्क खोलेका छन्, क वर्ग ख वर्ग ग वर्ग भनेर, त्यो ब्याङ्कले डुबाइदियो भने राज्यले जिम्मा लिनुपर्छ पर्दैन?
पऱ्यो।
पर्छ कि पर्दैन? त्यसलाई अनुगमन गर्ने त राज्यको निकाय छ नि, राष्ट्र ब्याङ्क छ नि, होइन?
अँ।
अनि राष्ट्र ब्याङ्कले ठिक ढङ्गले चाहिँ अनुगमन गरिदिएन भने त फेरि पनि ब्याङ्कले पनि जनताको बचत डुबाउँछ नि त। सहकारी जसरी दुई चारजना सञ्चालक, ब्याङ्क सञ्चालन गर्ने सञ्चालकहरूले पैसा साटसुट्ट लग्यो भने त अनि जनता चिल्लै भएनन्, भयो कि भएनन्?
भयो। भयो।
यही सहकारीको हालत ब्याङ्कबाट हुँदैन भन्ने के छ? त्यसकारण राज्य त निदाउनु भएन नि आफ्ना नागरिकलाई जीवधनको सुरक्षाको जिम्मा लिएर बसेपछि। म बाँच्ने कुराको निमित्त, मेरो सुरक्षाको निमित्त मैले राज्यलाई कर तिरेको छु,
हो।
त्यसकारण होला नि त मेरो राज्यको सुरक्षा संयन्त्र त्यहाँ स्थापित भएको।
प्रत्येक नागरिकले तिर्या होइन। मेरो सम्पत्ति सुरक्षा गर्नका निमित्त पनि मैले राज्यलाई कर तिरेको छु, मेरो सम्पत्तिको अनुपातको कर त तिरेको छु नि, होइन? अब यो दुई नम्बरी गरेर कालो धन्दा गरेर सरकार राजनीतिक नेता किनेर अरबौँ कमाउने सामर्थ्य तपाईँ नहोला। अनि हाम्रो थोरै कर चाहिँ कर होइन। अनि राष्ट्रिय सम्पत्ति सस्तोमा लिएर कच्याकुचुक गरेर नेता सेता मिलाएर कानुन सानुन थितथात मिचमाच गरेर अरबौँ कमाउनेले ट्याक्स छलेका कुरा कति बाहिर आएका छन्।
हजुर।
अनि राज्य त्यहाँ पनि इमान्दार हुनु पर्यो नि, नागरिकलाई सहुलियत दिने हो, ठुलाबाट कर लिएर नहुनेलाई। राज्य भने त्यो, समतावादी राज्य भने त्यो, राज्यको आँखामा त नागरिक समान हुनु पर्यो। त्यसकारण प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डले उठाउन खोजेको कुरा यहाँ हो, त्यसकारण जनताले समर्थन गरे हो। अब भोलि उहाँहरू बहुमत ल्याएर त्यो काम गर्नु भएन भने तपाईँको मिडियामा आएर सबैभन्दा बढी आलोचना गर्ने पात्र मै हुन्छु प्रचण्डको।
हो।
आज समर्थन गरेको छु, भोलि आलोचना म गर्छु। गलत काम गर्नुभयो भने प्रचण्ड जिन्दाबाद भन्ने ठेका ल्याएको छ र हामीले किन भन्नुपर्ने? प्रचण्ड गलत गर्छन् भने प्रचण्डलाई ठिक हुन्, भगवान हुन् भन्नुपर्ने किन छ र? छैन नि।
छैन।
त्यसकारण यो राष्ट्रका निमित्त, यो समाजका निमित्त, आम नेपाली नागरिकको सुख दुःखका निमित्त राज्यको कार्यकारिणी अधिकार प्रयोग गर्ने तहमा पुगेर जनताको निमित्त अहिले जे संसदमा प्रचण्डले उठाउनु भएको छ त्यही काम गरिदिनु हो भने स्याबास प्रचण्ड चाहेको यही हो, तिमी नै भगवान हो अनि भनौँला नि, होइन? त्यसकारण राजनीतिमा आलोचनात्मक चेतनाले समर्थन र विरोध गर्नपर्छ। जस्तो अब उहाँले चाहिँ फुल भन्नुभयो, धरानमा हर्क साम्पाङले उहाँलाई पनि त गाडी चढेर ओहो म मेयर ठुलो मान्छे भन्ने, बेलुका साँझ परेपछि पार्टी गर्ने आदि इत्यादि दुनियाँ गर्ने मन त थियो होला नि त, उहाँलाई लागेन।
हजुर।
त्यस कारण ढुङ्गो माटोमा खेल्नुपर्छ। यो राष्ट्र निर्माणको कुरा हो, जनतालाई श्रममा केन्द्रित गर्नुपर्छ, आफ्नो समाजका लागि समाजै मिलेर दुःख गर्नुपर्छ भन्ने एउटा अभियान त सिर्जना गर्नुभयो नि। हर्क साम्पाङले चोर्न जाउँ ठग्न जाउँ भन्या छ र अनि जनताले त्यहाँ श्रम गर्न त गएको छ नि, त्यो जनतालाई कन्भिन्स गर्नु पनि नेतृत्वको खुबी हो क्या, नेता हो क्या, त्यो हर्क साम्पाङको खुबी हो क्या। त्यसकारण श्रमदानबाट त्यति राम्रो पार्क बनाएको छ। अनि हिजो एमालेको मेयर हुँदा किन नबनाएको त? टाइसुट लाएर गाडीमै हिँड्नु, बजेट खर्च गरेर त्यही पार्क बनाएको भए हुन्थ्यो नि त। अनि बाबा उनले त नगरपालिकाको बजेट होइन, जनतालाई बोलाएर काम गराएर पार्क बनाए क्या, जनताले नै चन्दा दिएर। अनि त्यो नराम्रो भन्ने अनि गाली गर्ने। अनि राज्यका एडिबीदेखि दुनियाँ खानेपानीका प्रोजेक्ट गए, त्यहाँको बजेट भ्रष्टाचार गरेर सकियो।
हो।
राज्यका छानबिन गर्ने निकायले छानबिन गर्न राजनीतिक नेतृत्वबाट साजिस हुन्छ। अनि धरान काकाकुल भएर बस्दा पाइपै लगेर काँधा बोकेर भिरभिर कुद्न चुनाव जितिया थियो त हर्क साम्पाङले?
थिएन।
भेडेटार दिनमा एकचोटि पुग्थ्यो होला नि त, यसो नियम राख्ने, अध्यक्षलाई पैसा बाँडिदिने, ल खाओ केटा हो भने भए त अध्यक्षहरूले पनि विरोध गर्दैन थियो होला। त्यसकारण हर्क साम्पाङले जति ठिक गरे नि त्यो ठिक कुरालाई चाहिँ ठिक भन्नु पर्यो क्या। उहाँले अलि छिटो जवाफ दिनुहुन्छ, त्यो जवाफ दिनु नपर्ने विषयको पनि जवाफ दिनुहुन्छ क्या। नेता त्यसरी चाहिँ भइँदैन क्या। यो चाहिँ मेरो सुझाव हो। फेरि अब यहाँ त सचेत आलोचना गरिदियो भने पनि त्यो कालो चस्मा, दिउँसै कालो चस्मा लाउनेले,
हजुर। आशिका तामाङ।
कालो चस्मा लाउनेले उपद्रव मचाउँछन् कमेन्टमा क्या। तर हर्क साम्पाङजीले यहाँनिर सच्चिन जरुरी छ, सच्चिनु नै पर्छ क्या। मेरो उहाँलाई एकदम विनम्रता हार्दिकतापूर्वक सुझाव हो। अन्टसन्ट अब कुन पत्रकारले के भन्छ त्यसैपछि किन कुद्ने? तपाईँ आफ्नो अभियान र काममा हिँड्नुहोस् न, आफ्ना कुरा जनतालाई भन्नुहोस्, कन्भिन्स गर्नुहोस्, लिएर हिँड्नुहोस्। तपाईँको प्रशंसा गर्दिनँ, हामी जन्मेकै छौँ नि।
होइन, अहिलेका फलेका फुलहरू, के अरे फुलेका फुलहरू भनिरहँदाखेरि अब चाहिँ कता कता प्रचण्डजीले चाहिँ अब यिनीहरूलाई सबैलाई एकीकृत बनाएर लिएर जाने पनि सम्भावना देखिन्छ कि भन्ने पनि छ।
अनि त्यो त हो त।
कि यो कतिको आधार देख्नुहुन्छ?
होइन, राजनीतिमा धेरै सम्भावना हुन्छन्। तपाईँ हामीले कल्पना नगरेको, तपाईँ हामीको दिमागमा नभएको, तपाईँ हामीले नसोचेको बाटो पनि राजनीति उम्लिन सक्छ क्या। यो राजनीतिक चिज चाहिँ त्यस्तो हो। त्यसो हुँदा योसँग कहिल्यै मिल्दिनँ भनेको पनि मिल्नुपर्छ। राजनीतिमा यो उहिले चाहिँ जननेता मदन भण्डारीले भन्नुहुन्थ्यो क्या, राजनीतिमा दुईटा कुरा हुँदैन भन्नुहुन्थ्यो क्या उहाँले।
मदन भन्नु हो। हजुर।
राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। राजनीतिमा थकाइ मारियो भने त्यो त्यहीँ सिद्धियो क्या।
हजुर।
राजनीतिमा विश्राम भन्ने कुरा हुँदैन, थकाइ भने त त्यही हो नि त। त्यसो हुँदा अर्को चाहिँ राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन, होइन?
हजुर।
अब कम्युनिस्ट र काङ्ग्रेस त विपरीत ध्रुव हुन् नि, तर त्यो पनि मिलेर सत्तामा जानुपर्ने अवस्था जनमतले बनाउँछ क्या।
हुन्।
तर यहाँ चाहिँ के हो भने त्यो जनमत चाहिँ नेताहरूको स्वार्थमा मात्रै भयो क्या। यो पछिल्लो समय आउँदा प्रचण्डज्यूको पनि यो तेस्रो कार्यकाल मात्रै हो। बाबुरामजीको पालामा यो उपत्यका लगायत पूर्वाधारको अर्बन प्लान भन्छ क्या, र त्यसमा उहाँले मेहनत गरे हो। सडक विस्तारदेखि लिएर पूर्व पश्चिम राजमार्गको पनि टोटल ट्र्याक चाहिँ खोल्ने कुरा बाबुरामजीले इतिहासमा सबैभन्दा राम्रो काम गरे हो। अब यसको नेपाली जनताले कति प्रशंसा गर्यो, त्यो बाबुरामजीलाई निरपेक्ष गाली गर्न जरुरी छैन। राजनीतिक रूपमा उहाँ कति उभिनुभयो कति उभिनु भएन उहाँको कुरा हो, तर उहाँले गरेको कामको प्रशंसा हो। यहाँनिर चुकेको छ नेपाली समाज, काम गर्ने कुरालाई दोहोऱ्याएर प्रशंसा गर क्या, अनि अर्को मान्छेले काम गर्छ।
अब अलिकति विषयवस्तु रवि लामिछानेजीको हिजोको चितवनबाट धरौटीमा रिहाईको विषयमा जाउँ। अब चेकमा सिग्नेचर गरेको उहाँले स्वीकारिसकेपछि निर्दोषै भन्न त सकिन्न। धरौटी 54 लाख धरौटीमा चाहिँ छोडिएको छ भनेर धरौटीमा आदेश दिएर छोडियो। अबको प्रक्रिया के हुन सक्छ? अब धरौटी पनि 2,85,000 2 करोड 85 लाखसम्म पुगिसक्यो। अब एक ठाउँमा बाँकी छ, पर्सामा बाँकी छ।
पर्सा
अबको प्रक्रिया के हुन सक्छ र यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
होइन, अब अहिलेसम्म कास्कीबाट छोडेपछि सबै अदालतबाट त्यही ट्रेन हुन्छ भन्ने हो। काठमाडौँ जिल्लामा आइसकेपछि प्रमाणित भयो। त्यस कारण चितवनमा पनि त्यही हुन्छ, के अरे रूपन्देहीमा पनि त्यही हुन्छ भन्ने नै थियो। अब पर्सामा पनि त्यही हुन्छ।
होइन, कता कता भन्ने छ कि अब यो मेन मेन ठुला ठुला सिटीहरूमा चाहिँ अलिकति छुटाउँदै जाने, ल एकतिर ल डाम्ने भन्ने पनि अलिकति सामाजिक सञ्जालमा चर्चाको विषय पनि छ र विश्लेषकहरूले पनि यो कुरा राखिरहनु भएको छ।
होइन, अब त्यो होइन, सामाजिक सञ्जालमा चर्चा भएका विषय सबै सत्य हुन्छन्, ती सबै ठिक ढङ्गले आउँछन् भन्ने होइन। कोही पूर्वाग्रही भएर भएका हुन्छन्, कोही बढी तारिफ गरेर भएका हुन्छन्। अहिलेसम्मको मुद्दाको ट्रेन्डले चाहिँ के भन्छ, अब हामी कानुन अधिवक्ता त होइन, तर अनुमानको कुरा गर्ने हो।
हजुर।
त्यसकारण यसमा मुलुकको राजनीति कुन अवस्थामा पुग्छ, एउटा चाहिँ त्यो विषयको निर्धारण त्यसले पनि गर्छ। मेरो चाहिँ बुझाइ राजनीतिमा फेरबदल आयो भने त्यत्रो धेरै निर्मम ढङ्गले अगाडि बढ्दैन, किनभने कुनै पनि सहकारीबाट उहाँले डाइरेक्ट पैसा लिएको कुरा अहिलेसम्म प्रमाणित भएको मैले सुनेको छैन।
हजुर। छैन। हजुर।
भनेपछि उहाँले आफै झिक्या त होइन, होइन।
होइन।
त्यसकारण जीवी राईहरू पक्राउ नपर्नु चाहिँ रवि कारण हुन् अथवा अनुमान त जे पनि गर्न सकियो नि। यो सबै योजनाकार चाहिँ रवि हो, रविका कारण ठगी भएको हो भने अरू सहकारीमा चाहिँ को को कारण भएर ठगी भएको त? इच्छाराज तामाङ यो सिटिजन सहकारी होइन, चाहिँ इच्छाराज तामाङ चाहिँ कसको साजिसमा जेल पुगे? अनि हिजो सहकारी ठग्थे भने त पहिल्यै भयो होला, अनि उनलाई कुन पार्टीले सभासद बनायो? यस्ता कुरा पनि त खोजी होला नि त, होइन? त्यस्तो कुरा हो। त्यसो हुँदा अब यो पर्सामा पनि जाँदा अदालतले धरौटीमा छोड्छ हेर्नुहोस्। अब चारवटा अदालतबाट त्यही कुरो आएपछि त्यहाँ पनि त्यही नजिरले काम गर्छ।
हजुर।
अब जीवी राई लगायत त्यहाँको व्यवस्थापनले पैसा लग्या हो, व्यवस्थापनले पैसा कहाँबाट ल्यायो भन्ने कर्मचारीलाई धेरै चासो हुँदैन। तर चाहिँ अनि संस्थाको खातामा भएको पैसा उहाँ प्रमुख होइन प्रबन्ध निर्देशक भएको कारणले चेक चलाउने अथोरिटी सङ्गठनले संस्थाले निर्णय गरेर उहाँलाई दियो होला, उहाँले चेक काट्नुभयो होला। त्यही गर्दा अब त्यहाँनिर यो सङ्गठित रूपमा सहकारी ठगीमा सहभागी भन्न चाहिँ सक्ने भयो। त्यति गर्दा पनि उहाँको राजनीति चाहिँ खुइल्याउने भयो नि त, त्योभन्दा बढी हुन्छ भन्ने मलाई लाग्दैन। त्यसो हुँदा पनि अब मुद्दा फैसला हुन त टाइम लाग्छ। 5वटा अदालतको फैसला एक वर्षमा चितवनमा फैसला होला, 18 महिनामा कास्कीको फैसला होला, अनि 2 वर्षपछि काठमाडौँको फैसला होला। यो त रातारात फैसला त भइ त हाल्दैन, पालो पर्नु पर्यो, के पर्नु पर्यो, यी दुनियाँ कुराले रहिरहँदा अनि भोलि उहाँलाई उहाँको राजनीतिमा चाहिँ तीव्र रूपमा असर पर्ने चाहिँ देखियो,
हजुर।
राजनीतिमा असर पर्यो। त्यसकारण सत्तामा फेरबदल भयो भने चाहिँ रवि लामिछानेलाई त्यत्रो दण्ड हुँदैन, जीविराई समात्नुपर्छ क्या। यो सरकारले रविलाई पनि दण्डित गर्ने हो भने जीविराई समात्नु पर्यो र अनुसन्धान गर्नु पर्यो क्या। पैसा लाने को को हुन्, कहाँ ल्याएको, खर्च गर्न कसरी दिएको, गोर्खा मिडिया प्रालीको चाहिँ त्यहाँको बोर्ड होला, त्यो बोर्डमा कसरी निर्णय भएको छ होइन। अब अनि एउटा संस्थामा तपाईँ हामी अहिले मानौँ यो संस्थामा काम गर्दैछौँ, संस्थाको प्रमुख व्यवस्थापक त अरू नै छन्, अनि यहाँ पैसा कसरी आउँछ, तपाईँ हामीलाई तलब कसरी दिन्छ भन्ने कुरा त हामीलाई कसरी तलब दिन्छस् भनेर सोध्न मिल्यो र? अनि जिम्मेवारीको हिसाबले तपाईँलाई ल कर्मचारीको तलब बाँड्ने र यो चाहिँ संस्थाको कार्यालय मर्मत गर्ने आवश्यक जिम्मेवारी तपाईँलाई दियो भने तपाईँले गर्दिनँ भन्न मिल्यो? मिलेन नि।
मिलेन।
त्यो जिम्मा लिया होला माननीय रवि लामिछानेले। अनि यता सहकारी ठगीबाट पैसा गयो, ठगीबाट आएको पैसा खर्च गरिस् भनेर सेटिङमा छस् भन्न चाहिँ अब कानुनले पनि देखियो र व्यवहारिक रूपमा पनि देखिन्छ क्या। त्यस्तो व्यवहारले चाहिँ बतायो। अब कानुनले पनि तेरो संलग्नता त कति हो त, त्यति मात्रै हो कि अरू कुरामा पनि थिइस् भनेर अनुसन्धान गर्ने भयो। तर अब सत्ताधारी पार्टीका नेता कार्यकर्ताले प्रचार गरे जस्तो चाहिँ रवि लामिछानेको व्यवहार हो भन्ने बुझाइ अब मसँग चाहिँ रहेन।
हजुर।
यो मेरो व्यक्तिगत कुरा भयो, मेरो बुझाइ त्यसरी रहेन। अब होइन कहीँ कतै अझै लुकेको, यो त अनुसन्धानको प्रक्रिया हो, कहीँ फाइल लुकिया हुनसक्छ, शङ्का त जीवितै भयो नि त। कहीँबाट त्यस्तो प्रुफ प्रमाणित भयो भने उहाँ दण्डित हुनुहोला, नभए सामान्य कारबाही, थोरै जरिमाना, छोटो जेल सजाय त। किनभने चारवटै अदालतको फैसलाको त्यो निष्कर्ष काठमाडौँ जिल्ला अदालतको सेम छ। त्यसकारण काठमाडौँ जिल्ला अदालतको फैसलाको निष्कर्ष के छ भने सबै घटना र प्रकृति र तथ्य प्रमाणहरू जाँचबुझ छानबिन गरेर हेर्दा तपाईँलाई निर्दोष भन्न चाहिँ सकिएन भनेको छ नि त। अनि सबै अदालतको भाषा त यही होला। भनेपछि केही न केही कमजोरी चाहिँ छ, तिमीलाई अहिले निर्दोष भन्न पनि सकिएन, दोषी भन्न पनि सकिएन, छानबिन अझै बाँकी छ, अनुसन्धान बाँकी छ, त्यस पछाडि तिमी दोषी कि निर्दोष चाहिँ पछि भनौँला भन्नु नि त अदालतले।
सकिएन। बाँकी।
त्यसो हुँदा अब निर्दोषै हुन्छन् भन्न पनि सकिँदैन। तर सत्ताधारी दल अथवा रविको निरपेक्ष विरुद्धमा लागेका राजनीतिक पार्टी र चाहिँ त्यसका समर्थकहरूले भने जस्तो ठग चाहिँ रवि लामिछाने होइनन्।
अब यो संसद निलम्बनका कुराहरू पनि छ, फुकुवाका कुराहरू पनि संसदमा उठिरहेका छन्। यो निलम्बित हुनु कतिको जायज थियो र अब फुकुवा हुनको लागि चाहिँ जसरी संसदहरूले कुरा उठाइराख्नु भएको छ, यो चाहिँ कतिको जायज छ?
होइन। अब यस अगाडिको कुरा हेर्ने हो भने पक्राउको आदेश जारी भएको मान्छे संसद भइराखेका इतिहास छ त, थुप्रै पात्रहरू छन्। ऊ अफ्ताब आलम त मन्त्री नै पनि भएको थिए, उहाँ 22 जना मान्छे पोलेर होइन र?
हो।
मोहम्मद अफ्ताब आलम संसद मात्रै होइन मन्त्री पनि भयो क्या नि, होइन र?
हो।
भनेपछि उनी सांसद कसरी भयो त? 22-22 जनाको नागरिकको षड्यन्त्रपूर्वक कत्लेआम गर्ने, त्यो नरसंहार भन्दा पनि हुन्छ। 22 जना मान्छे इँटा भट्टा पोलेर मार्ने भने त चान्चुने कुरा होइन।
होइन।
यसको लहरो धेरै छ। यो त पछि पछि उहाँ पश्चिमतिर कता कता पुगेर अभिव्यक्त भयो होइन? त्यसका प्रमाणित घटनाहरू त त्यसरी अभिव्यक्त भयो नि त।
हो।
यसलाई यति भनौँ, त्यसरी अभिव्यक्त हुन्छ। यो राजनीतिभित्र षड्यन्त्र कहाँसम्म छ भन्ने कुरा पत्ता हुँदैन। त्यसकारण अब उनी थिए भने त्यो कानुनले वर्जित थियो भने हिजो उनीहरूको किन भएन? तर त्योभन्दा अगाडि निलम्बन गर्नु भनेको उही राजनीतिक दुराग्रह बाहेक अर्को होइन।
त्यही त, जसरी अब रवि लामिछानेका सांसदहरू, जस्तो कि राज्यसभाका सांसदहरूले रविको विषयमा मात्रै कुरा उठाइरहने, सरकारका काम गतिविधिहरूको विषयमा कुरा नउठाइरहँदाखेरि आम जनमानसमा एउटा जिज्ञासा पैदा भएको छ।
होइन। त्यो कुरा त तपाईँको आशय बुझेँ मैले। त्यो कुरा त त्यो यसभन्दा अगाडि नै संसदमा नेपाली काङ्ग्रेसका महामन्त्री माननीय गगन थापाज्यूले प्रमाण यहाँ छ, म यहीँ पेस गरौँ कि अदालतमा पेस गरौँ भन्नुभएको थियो। अनि त्यो प्रमाण खोइ त अहिलेसम्म? त्यस्तो प्रमाण भए त छिटो फैसला हुन्थ्यो नि। उहाँले प्रमाण दिन त सहयोग गर्नु पर्थ्यो नि त। चार चारवटा अदालतमा फैसला हुँदा पनि चाहिँ पेस गर्न नसक्ने कस्तो प्रमाण थियो त्यो संसदमा देखाएको? मेरो प्रश्न क्या। अनि यो पूर्वाग्रहको, यो खेदाइको, यो एकरो चाहिँ त्यो चाहिँ यो अरू चाहिँ आउनै हुँदैन, हामीले मात्रै चाहिँ राज गर्नुपर्छ भन्ने प्रवृत्ति चाहिँ जायज होइन क्या। त्यसो हुँदा यही कुरालाई पनि अध्यक्ष प्रतिपक्षी दलका नेता चाहिँ प्रचण्डज्यूले सम्बोधन गर्नुभयो संसदमा।
प्रचण्डजी।
त्यसकारण अघि मैले भने हो क्या, सबै कुराको समुच्च अभिव्यक्ति उहाँले दिनुभएको छ क्या। त्यसो हुँदा अब त्यही कुरो नै इनफ छ क्या। त्यसो हुँदा अहिलेको सत्ताधारी दल नाजवाब छ।
हजुर।
तपाईँलाई अर्को कुरा भनौँ यही सन्दर्भमा,
हजुर।
माओवादी नेताहरूका बारेमा र स्वयं माओवादी अध्यक्ष, माओवादी केन्द्रका अध्यक्ष, प्रतिपक्षी दलका नेता प्रचण्डलाई जो आरोप लागेको छ, आजसम्म मैले नेपालको राजनीतिक इतिहासमा मैले जाने बुझेदेखि
हजुर। हजुर।
त्यो संसदमा त्यसरी बोल्ने नेता पहिलो हो प्रचण्ड। देशको तीन तीन पटक प्रधानमन्त्री भइसकेको मान्छे, संसदको एउटा माननीय एउटा राजनीतिक दलको नेताले मलाई जे आरोप लगाएका छौ, जे जे आरोप लगाएका छौ, मेरो छानबिन गरेर मैले के सहयोग गर्नु पर्यो?
हजुर। हजुर।
मैले बयान काङ्ग्रेसका नेतालाई दिएर पुग्ने हो कि प्रधानमन्त्रीलाई दिँदा हुने हो कि होइन? त्यसो हुँदा राज्यको कुन चाहिँ निकायले मसँग बयान लिने हो, म तयार छु।
होइन प्रधान।
प्रचण्डको भाषा प्रष्ट थियो त, सेरा दरबारमा तिमीहरूले मुछ्यौ, मलाई छानबिन गर न, तिमी राज्यको कार्यकारी अधिकार लिएर बसेका छौ, छानबिन गर, जेल हाल, मैले कानुन उल्लङ्घन गरेका छु, यो राष्ट्रको सम्पत्ति दुरुपयोग गरेका छु भने म जेल बस्न तयार छु। प्रचण्डको भाषाको आशय यो हो। अर्को कुरा क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर काङ्ग्रेस र एमालेको भजन यो मलाई पनि सुन्दाखेरि तितो लाग्छ क्या। क्यान्टोनमेन्टमा घोटाला भयो भन्ने, अनि छानबिन नगर्ने, अनि कहिले त्यही क्यान्टोनमेन्टमा भ्रष्टाचार गर्ने त भ्रष्टाचारी हो नि, अनि त्यो भ्रष्टाचारी प्रचण्डलाई समर्थन गरेर भ्रष्टाचारी प्रधानमन्त्री बनाउने यी महाभ्रष्टाचारी होइनन्?
हो। हो।
भ्रष्टाचारीको समर्थन गर्न मिल्छ एउटा लोकतन्त्र प्रजातन्त्रमा विश्वास गर्ने नेताले, जो सुशासनको पक्षमा लड्ने नेताले क्यान्टोनमेन्टमा भ्रष्टाचार गर्ने प्रचण्ड हो भन्ने, अनि आफू 3 पटक प्रधानमन्त्री हुँदा पनि छानबिन नगर्ने, अनि त्यही मान्छेलाई दुई पटक वर्तमान प्रधानमन्त्रीले समर्थन गरेर प्रधानमन्त्री बनाएको होइन? नेपाली काङ्ग्रेसका नेताहरूले संसदमा भोट हालेर प्रधानमन्त्री बनाएको होइन प्रचण्डलाई, हो कि होइन? अनि त्यो क्यान्टोनमेन्टमा त्यत्रो भ्रष्टाचार गर्ने मान्छेलाई प्रधानमन्त्री किन बनाएको? हामी पनि भ्रष्ट हौँ भनेको हो कि के हो त? कसरी बुझ्ने? त्यसो हुँदा अहिले दुई तिहाईको सरकार छ। क्यान्टोनमेन्ट भ्रष्टाचारबारे अध्यक्ष प्रचण्डले संसदमै भनिसक्नुभयो, मैले 2 वर्ष अगाडिदेखि भनेको छु मिडियामा, प्रचण्डलाई कारवाही गरेन बाबा। माओवादीमा को को नेता हो त्यस्तो भ्रष्टाचारी? भ्रष्टाचारीलाई छुट छैन, राज्यमा कानुन छ, कानुन हातमा लिएर बस्नु भएको छ
होइन, प्रचण्डले छानबिन गर भनिरहँदाखेरि त अहिले सम्माननीय प्रधानमन्त्रीजीले पनि म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, भ्रष्टाचार पनि गर्दिनँ, यदि मलाई त्यस्तो कुनै पनि आरोप लाग्छ र म कहाँ गएर के गर्नुपर्छ, म चित्रगुप्तका अगाडि गएर पनि म मेरो बयान दिन तयार छु भन्ने कुरा त राख्नुभयो नि। त्यो रोस्टमबाट बोल्नेको त कतिको विश्वास गर्ने भनिदिनुहोस् त।
होइन? त्यही त भने। अनि प्रधानमन्त्री भएपछि बाहिर आएर पार्टी र पार्टीका कार्यकर्तालाई फलानु भ्रष्टाचारी हो भन्ने किन? यो अराजकता नभए के हो त? राजनीतिक पार्टीहरूले सिर्जना गरे अराजकता होइन? अनि नागरिकले हामीलाई खानेपानी भएन, हामीलाई बाटो भएन, हामीलाई स्कुल भएन, यो टावर नबनाऊ, हाम्रो खेतमा पानी चाहियो, सिँचाइको व्यवस्था गरिदेऊ भन्दा नागरिक अराजकता अराजक भयो भन्न मिल्छ? अनि पटक पटक भन्दा गर्दैन भने यो भ्रष्टाचारले सिद्धियो मुलुक, राजनीतिले भ्रष्टाचार गर्यो, नेताहरू कमिसन खोर र भ्रष्टाचारमा लुप्त भए भनेर नागरिकले भन्दा अराजकता हुन्छ? अनि नेताले किन भन्ने?
होइन, अब त बोल्नै नदिने विधेयक नै ल्याइसके नि अब त।
अनि उनीहरूले चाहिँ कुनै पार्टीको अमुक नेता भएका आधारमा जे बोले पनि जनताले सुनिदिनु पर्ने अनि जनताले भन्न नपाउने। हामीले पनि राज्यलाई कर तिरेको छ, प्रत्येक नागरिकले कर तिरेको छ, अनि त्यो कर तिरे बापत मैले सुविधा पाउनुपर्छ भनेर नागरिकले भन्न नपाउने, अनि त्यो चाहिँ अराजकता हुन्छ। तपाईँको आज मात्रै मैले एउटा मिडियामा सुन्दै थिएँ चन्द्रागिरी केबुल कारको विषयमा, यो हो टेलिभिजनले त्यसको चाहिँ डकुमेन्टसहित फोरकास्ट गरेको छ, अनि त्यहीँ त्यत्रो कमिसनको खेती भएको छ, अनि पाथिभरामा केही हुँदैन भनेर जनताले किन नभन्ने, भन्ने कि नभन्ने?
हजुर हजुर। होइन, हिजो पनि त संसदमा प्रतिपक्ष दलका प्रधानमन्त्रीले नै कुरा गर्नुभयो नि त, सरकारले प्रतिशोध साध्यो, के अरे गोली बारुदले नै मात्रै मान्छे तर्साउन आँट्यो, जनतालाई तर्साउन आँट्यो भन्ने कुरा त राख्नुभयो नि हिजो।
होइन, पूर्व महालेखाका त्यही त भने होइन। राज्यले चाहिँ सामान्य जनताले विरोध गर्दा हाम्रा कुराहरू सुन, हाम्रा कुराहरू सुन्दै सरकार, हाम्रा समस्याहरू यी हुन्, हाम्रो यहाँ चाहिँ चाहे आस्थाको विषय होला, चाहे सभ्यताको विषय होला, चाहे संस्कृतिको विषय होला, खानेपानीको विषय होला, अर्को के विषय होला, कृषि सिँचाइको विषय होला, औद्योगिकरण चाहिँ चाहियो हामीलाई भन्ने कुरा जनताको होला, त्योभन्दा चाहिँ अराजकता हुने। अनि त्यो माग गरेर नेतालाई खबरदारी गर्दा राज्यसँग बन्दुक छ, बन्दुक लाउने, अनि त्यसरी पेल्दै जाने र अनि भोलि जनताले त्यही बन्दुक खोसेर जनताले बन्दुक उठायो, उठाउँदैन भन्ने ग्यारेन्टी छ, अनि त्यति बेला चाहिँ के गर्ने? त्यस कारण जनतालाई त्यतातिर उन्मुख गराउने होइन एउटा प्रजातान्त्रिक सरकारले,
त्यो हिम्मत जुटाउन सक्लान त जनताले भने।
एउटा जनपक्षीय सरकार।
अहिले सरकारको यो रवैया देख्दाखेरि जनताले त्यो बन्दुक उठाउने दिन आउन सक्छ? कहिले आउन सक्छ त्यो?
सर, तपाईँको 46 सालमा जनताले हातमा खाली हात विद्रोह गरे, त्यो देख्नुभयो कि नै? या कथा सुन्नुभयो?
मैले सुने मात्रै, त्यो देख्न पाइनँ।
देख्नु भएन, कथा सुन्नुभयो। हामी त सहभागी भएका हौँ, आफ्नै अगाडि लाइन लागे साथी चरो मरे भँगेरो खसे यसरी ढल्दा पनि हामी लोकतान्त्रिक अभियानका लागि काठमाडौँका सडकमा कुदिएका छौँ, होइन? देश दौडा गऱ्यौँ जुन बेला हामी सक्थ्यौँ। त्यसो हुँदाखेरि त्यो बलमा आयो भने त्यस पछाडि त्यो व्यवस्थाले पाजेरो काण्ड यो त सुन्नु भएको छ नि, होइन? सांसद खरिद बिक्री किनबेच, मैले अघि पनि भने, यी घटनाले राज्य चाहिँ थिलथिलो अथवा सार्वजनिक नदी नाला पनि चाहिँ विदेशीकै पोल्टोमा पारिदिएछ, विदेशीकै स्वार्थ बलियो बनाइदिएछ, राष्ट्रलाई कमजोर गराएछ। 46 सालपछिको परिवर्तनले सबभन्दा बढी त राष्ट्र कमजोर गराउने काम गर्यो, यो त तथ्यसहित भन्न सकिन्छ नि, होइन? हिजो 7 सालबाट परिवर्तन गर्ने भन्ने, 17 सालबाट परिवर्तन भयो भन्ने स्वतन्त्रता त आयो, तर राष्ट्रको सार्वभौमिकता अथवा राष्ट्रियता चाहिँ कमजोर हुँदै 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 आजको दिनमा आइपुगिसक्यो। कोशी सम्झौताले पनि राष्ट्रघात भयो, गण्डक सम्झौताले पनि राष्ट्रघात भयो, महाकाली सम्झौताले पनि राष्ट्रघात भयो, अनि तिनै राष्ट्रवादका कुरा गर्छन्, सुहाउँछ होइन? अनि तपाईँ कुलो लगेर लाउने ठाउँमा सुँगुरको चाहिँ सिमेन्टको स्ट्याचु बनाउँछन्, तलतिर खेत छ, माथितिर सुँगुरको स्ट्याचु छ, कतिमा बनाए अरे भने 25 लाखमा। अनि त्यो 25 लाख रुपियाँको सिँचाइ योजना बनाइदियो भए त्यो तल बाँझो खेतमा खेती हुन्थ्यो होला नि, त्यसले उत्पादन दिन्थ्यो होला, उत्पादनसँग जोडिँदा त रोजगार हुन्थ्यो होला नि त, अनि विदेश जानु पर्दैन थियो होला नि त। त्यस कारण यो कुरातिर राज्य जानुपर्छ क्या। जनताको आक्रोशको कुरा यो, रोजगारी त्यसले सिर्जना गर्छ। तपाईँको तराईको त्यो चाहिँ 20-22 जिल्लाका ती समथर जमिनमा उत्पादन भयो भने कति लाख मान्छे रोजगार हुन्छन्, कति लाख मान्छे। अनि आज कोरिया गएर त्यही साग गोड्ने काम गरे होइन,
होइन, अब
त्यही काउली रोप्ने काम गरे होइन, पोर्चुगल गएर त्यही मकै गोड्ने काम गरे होइन।
होइन, हिजो संसदमै कुरा गर्दा पनि
अनि सिँचाइ हुने, यहाँ 3 फसल लाउने, सरकारले अलिकति व्यवस्थापन गरिदिने, त्यसको बजारका लागि कृषि सडकहरूको चाहिँ सुरक्षित निर्माण गरिदिने हो भने को किन जान्छ आमा बाउ छोडेर, आफ्नो भाइ बहिनी छोडेर, आफ्ना छोराछोरी छोडेर कोरिया किन जान्छ? त्यहीँ आफ्नो खेतीमा काम गर्छ नि। तपाईँ 1 क्विन्टल तोरीको दाम 17-18 हजार छ अहिले, 3 कट्ठा जमिनमा तोरी रोप्यो भने 2 क्विन्टल आउला, राम्रो फसल भइदियो भने। भनेपछि मल बिउ यी जेटीहरू गाउँ गाउँमा घुम्ने होइन, कृषि उत्पादनमा केन्द्रित गर्ने, कपास पहाडका पाखाहरूमा जुनेलो होइन, तपाईँको चाहिँ कागुनो, यो खेतीतिर लगाउनु पर्यो। मान्छे त्यो उत्पादन आज मार्केट कति छ भन्नुहोस् त? जुनेलो र कागुनो किन्नेको भिड छ बजारमा, बिक्री हुँदैन, अनि इन्डियादेखि ल्याएर यहाँ खानुपर्छ। राज्यको ओरिएन्टेसन कहाँ हुनुपर्छ भन्ने कुरा हो क्या। अनि नेताले भाषण गरेर हुन्छ? जस्तो ऊ अहिले ताप्लेजुङमा केबुल कारको फन्डा छ क्या, केबुल कारले उत्पादन गर्ने के हो? त्यो केबुल कार चढ्न पनि त पैसा कमाउनु पर्यो। अनि रोजगार भएन, उत्पादन भएन भने खल्तीमा पैसा त आउँदैन, अनि कसरी चढ्ने केबुल कार? अनि हिँड्नै पर्यो नि पैसा नहुने त। भने
यो केबुल कारकै कुरा गरिरहँदा पनि अब सरकारले कल कारखाना, उद्योग धन्दा, देशका युवा युवतीहरू सबै बेचिसक्यो, अब धर्म बेच्नपट्टि लागेको छ भन्ने पनि सामाजिक सञ्जालदेखि लिएर विभिन्न व्यक्तित्वहरूले चर्चा गरिराख्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ खासमा सर?
होइन, आम जनताले जे देखेको छ त्यही भन्छ। ऊ प्रदेशको के अरे समाज कल्याण मन्त्री कि कानुन मन्त्री के लीला वल्लभ अधिकारी, उनी ककसको फन्दामा परेर मान्छे बेच्न जापान पुग्नुभयो।
लीला अधिकारी। हो।
नेपालको मन्त्री जापान पुगेर उहाँको पुलिसले समाएपछि ए मन्त्री उहाँ गएर छ, कुरो के रहेछ भन्दा मान्छे बेच्न गयो, यही होइन, मानव तस्करीसँग सम्बन्धित। अनि यहीँ भएको ए बाबा गृह मन्त्रालयको सचिव, त्यहाँको प्रशासक होइन, गृहमन्त्री, गृहमन्त्रीको टिम, पार्टीका ठुल्ठुला नेता, नागरिकको नागरिकता खोसेर नागरिकताविहीन बनाएर शरणार्थी, त्यो पनि अर्को देशबाट आएको शरणार्थी बनाएर नागरिक बेच्न लागेको रहेछ त।
हजुर।
अनि यस्ता राजनीतिबाट, यस्ता नेताबाट अनि उहाँ कृषितिर लाग्छ। अब बेच्ने केही नभएर नागरिक बेच्न लाग्यो होइन त्यो। भुटानी शरणार्थी काण्ड के हो त? नागरिक बेचे होइन, हजारौँ मान्छे त बेचिसकेका रहेछ नि त। अब त्यसैको छानबिन भएको छैन होइन। पूर्व प्रधानमन्त्री प्रचण्डले त्यो कुरा पनि उठाउनु भएको छ।
हो, त्यही कुरा गरिरहँदा र त्यो सम्बोधनको अब चाहिँ सारांशमा प्रक्रिया चाहिँ के हुन्छ हुँदैन भन्ने पनि जनमानसमा गुनासो छ क्या। अब होइन, उहाँले राख्न त राख्नुभयो, हरेक कुराहरू जनताका कुराहरू संसदमा उठाइदिनु भयो, तर त्यो लागू हुने नहुने भन्ने कुरा पनि त एउटा तहको कुरा त होला नि त।
हो, अब यो कुरा अब जनताले हिजो चाहिँ प्रतिपक्षी दलका नेता प्रचण्डले संसदमा सबैको भावना हाँस्ने गरी, आत्मा फुलेल हुने गरी व्यक्त गरिदिनु भयो होइन।
पोख्त गरिदिनु भयो त्यो।
अब त्यो कुरा प्रचण्ड स्वयंले कार्यान्वयन गर्ने होइन, राज्य सरकारले, राज्यका संयन्त्रले प्रयोग गर्ने हो। त्यसकारण राज्य चाहिँ कसको हातमा छ त? राज्य सञ्चालन चाहिँ कसले गर्छ त भन्दा तिनै तिनै काममा संलग्न भएका मान्छेले गरिरहेछन्। अनि कहाँ छानबिन गर्छन्, कहाँ कारवाही गर्छन्? होइन, गर्दैनन्। अब हिजो गृहमन्त्री हुने बित्तिकै हिजो त्यो भुटानी शरणार्थी काण्डमा छानबिन गर्ने डिआइजीहरूको सरुवा गरे होइन हो। सरुवा त एउटा नियमित प्रक्रिया, तर आउने बित्तिकै गर्न आवश्यक थिएन नि त। भनेपछि अब प्रमाण लुकाउने के गर्ने, अनि भोलि आएर बडो राष्ट्रवादी, बडो सुशासनवादी हुने होला। त्यसो हुँदा अब प्रचण्डबाटै त्यो काम र त्यो कारवाही छ भने अब जनता सबै प्रचण्डको पछाडि लाग्न पर्यो।
अनि त्यो देखिया छ अब कता कता हिजोको सम्बोधनले त अब जनता प्रतिलिप्त हुनुभएको हो कि?
प्रचण्डलाई बिना बैशाखी क्या अर्को दल सापट लिने भने त बैशाखी हो नि त।
हो।
उसलाई ठोकिने बित्तिकै त उसले आफ्नो थम तानिदिने रहेछ, सरकार ढलिगयो नि त।
हो।
त्यसो हुँदा थम नचाहिने बहुमत प्रचण्डलाई दिएर पुर्याउनु पर्यो। अनि हिजो अनि आज प्रचण्डले बोलेको त्यो रेकर्ड प्रत्येक नेपालीले राख्नु पर्यो क्या।
यो हुन सक्छ 84मा?
अनि प्रधानमन्त्रीज्यू अब तपाईँसँग दुई तिहाई छ, अब यो यति मितिमा बोलेको तपाईँले संसदमा प्रतिपक्षी दलको नेता हुँदै गर्दा सम्बोधन गरेको शब्द यही हो, अब कारवाही चाहियो हामीलाई, अब परिणाम दिने हो, तपाईँलाई अरू कुनै छुट छैन। होइन भने तपाईँलाई सडकमा हिँड्न प्रतिबन्ध लाउँछौँ जनताले भन्नु पर्यो क्या, भक्त हुने होइन। उहाँले ठिक गर्नु भने क्या बात प्रचण्ड, तिमी अझै गर, हामी छौँ भन्न पर्यो होइन।
होइन भने प्रतिकार गर्न सक्नु पर्यो।
होइन भने जनताले प्रतिकार गर्नुपर्छ। अबको राजनीति यस्तो हुनुपर्छ। अनि जस्तो उहाँ 35 वर्षदेखि यो देशको सत्तामा बसेका पार्टीले हर्क साम्पाङलाई त्यो कुचिया गाग्री लिएर आउने भन्छन्। हिजो रत्नपारका बार उखेल्दै हिँड्या तपाईँहरू होइन, उनले त कुचिया गाग्री ल्याए, सार्वजनिक सम्पत्ति त नाश गरेनन् नि। अरुण थड भएन, यता घात भयो उता घात भयो, यो भएन भने रत्नपारका बार उखेल्ने को? संसदमा 53वटा माइक भाँच्ने को? हर्क साम्पाङले त्यो त गरेनन् नि। हर्क साम्पाङले लोकतान्त्रिक विधि प्रयोग गरे। धरानमा खानेपानी छैन, मेरो आफ्नै बजेटले भ्याएन, मैले कुलो खनेर भारी बोकेर ढुङ्गा गिटी बोकेर ल्याएका पानीले पनि पुगेन, अब बजेट देऊ सरकार कि धरान तिम्रो होइन, धराने जनता नेपाली होइनन्, सन्देश हो त।
पुगेन।
हर्क साम्पाङले के अपराध गर्यो? अनि हर्क साम्पाङको थोत्रा गाग्री लिएर यो देशमा मन्त्री भइसकेका मान्छे त्यसरी बोल्छ, कुचिएको गाग्री लिएर अरे हिजो रत्नपारका बारू खेलेको के संसदमा मागी भाँच्या कसले? हर्क साम्पाङले कम्तीमा त्यति त गरेन। हर्क साम्पाङ लोकतान्त्रिक चरित्रका मान्छे रहेछन्, मैले चाहिँ त्यसरी बुझेँ। सार्वजनिक तोडफोड त गरेनन्, तर हिजो एमाले प्रतिपक्षमा हुँदा यहाँ आन्दोलन 51-52 सालमा, 54-55 सालमा के के भयो थाहा छैन? थाहा छ नि हामीलाई। अनि त्यो त गरेनन् नि हर्क साम्पाङले। प्रधानमन्त्रीज्यू सिंहदरबारको अगाडि आएर हालत यो छ, यी गाग्रो पनि चुहुनेछ, पानी छैन, पानीको व्यवस्था गर्नु सहयोग गर्नुहोस्, यति भने हो
अनि त्यो देखाउन नि पाएनन् नि। अहिले यो सरकारले गाग्री सुद्धा खोसिदियो।
होइन?
एउटा सिंहदरबारभित्र गाग्री।
अनि विरोध गर्न पाउने कि नपाउने? लोकतन्त्रमा आफ्नो फरक मत राख्न पाउने कि नपाउने मर्यादित ढङ्गले
अहिले यो लोकतन्त्रै हो यो अहिलेको
प्रश्न गर्न पाइँदैन। अहिले के छ, अहिले लोकतन्त्रै छ र त तपाईँ हामी गफ गरिरहेछौँ।
होइन भने अहिले त यो लोकतन्त्र पनि
अब यसमा प्रतिबन्ध लागोस् न, अनि थाहा हुन्छ जनताले के गर्छ भन्ने कुरा।
त्यो त मान्छेलाई अब छुट्याउनै गाह्रो भयो क्या, यो लोकतन्त्र हो कि राजतन्त्र हो जस्तो भइसक्यो क्या अहिले।
अनि नेपाली जनता चाहिँ हातमा होइन दही जमाएर बस्ने हो र? हिजो 46 सालको त्यत्रो कुर्बानी गरे, हिजो पञ्चायती व्यवस्थाका विरुद्ध लड्ने पनि नेपाली जनता हुन्। यहाँ कुनै एउटा नेता लड्या होइन नि, नेताको कुरो ठिक लागेर त्यो सपना सुन्दर देखाएर जनता लड्या हो नि त। हिजो नेपालका छोरीहरूले, जसले छोरी मान्छेले केही गर्दैनन् भने नेपाली सेनासँग जुझ्न तयार भएन नेपालका छोरी। माओवादी जनविद्रोहमा, जनयुद्धमा नेपाली छोरीहरू सामेल भएर ब्यारेक कब्जा गरेनन्, नेपाली राज्यको सुरक्षा संयन्त्रसँग लडेनन्, लडे कि लडेनन्? अनि त्यति गर्न सक्ने सामर्थ्य भएका नागरिकले यो सरकारले मुखैमा कालो टेप ल्याएर लाउने हो भने त्यो परिस्थिति आउँदैन, आउँदैन। अनि सुरक्षित हुन्छन् मन्त्री।
तर अलिकति बुझ्न नसकेको, कुनै बेला प्रेस स्वतन्त्रताका लागि लड्ने गगन थापा अब अहिले संसद के अरे सरकारमै भइरहँदा चाहिँ यसको प्रतिकार गर्न किन नसकेका होलान्, किन नबोलेका हुन् भन्ने पनि जनमानसमा गुनासो छ।
त्यसकारण होइन, जस्तो यस्तो छ क्या, हाम्रो जस्तो मुलुकमा मुख थुनेर जनतालाई प्रतिबन्ध गरेर दमन गरेर म चलाइरहन्छु खाइरहन्छु भन्ने कुरा किमार्थ सम्भव छैन। होला तपाईँ हामी जस्ता एक दुईजना मरौँला, दुई चारजना जेलमा पनि जाउँला, तर 3 करोड मान्छे जेल त जाँदैनन् नि, जाँदैनन् नि।
जाँदैन।
त्यसकारण सजिलो छैन। त्यसो हुँदा यो स्वतन्त्रताका नागरिक अभिव्यक्ति स्वतन्त्रताका निमित्त नेपाली जनताले ठुलो लगानी गरेका छन्। यसमा कुठाराघात गर्न इन्द्रको बाउ चन्द्रे आए पनि सक्दैन, सम्भवै छैन, हुँदैन होइन। राज्य सञ्चालन पनि गर्नु पर्ला, राष्ट्र चलाउनु पनि पर्ला नि त। तपाईँ बाटै बन्द, सबै बाटा बन्द हुन्छन् होइन।
भनेपछि यो
ऊ त्यो पाथीभराको केसमा पूर्व निल भएन, अनि देशैभरि त्यस्तो भइदियो भने सरकार हुनु, प्रधानमन्त्री हुनु, मन्त्री हुनुको औचित्य के हुन्छ? जनतासँग लड्ने, जनताले छानेको नेता जनतैसँग लड्ने, यस्ता तानाशाहहरूलाई छुट हुनेवाला छैन। मैले बुझेको यति हो। तर स्वतन्त्रताको प्रयोग गर्दा नि म के चाहिँ कमजोरी देख्छु नागरिकको तहबाट भने, कुनै पनि पात्र, चाहे नेपाली काङ्ग्रेसको नेता माननीय शेरबहादुर देउपा, माओवादीका नेता प्रचण्ड अथवा नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओली, व्यक्तिगत रूपमा कसैलाई मन नपर्न सक्छ, तर अहिले वर्तमान तपाईँ र म संवाद गर्दै गर्दा मेरो देशको प्रधानमन्त्री हो क्या केपी शर्मा ओली, मैले त्यो प्रधानमन्त्रीको पदको गरिमा होइन त्यसको मर्यादा राखेर बोल्नुपर्छ।
हजुर।
व्यक्तिसँग मलाई रिस उठ्या होला, तर प्रधानमन्त्रीसँग मलाई रिस उठ्या होइन नि। प्रधानमन्त्री पदको सम्मान गर्नुपर्छ, प्रधानमन्त्रीबाट च्युत गर्ने विधि पनि छ, मेरा फरक मत राख्ने विधि पनि छन्। तर सामाजिक सञ्जालमा म मेरो परिवारमा व्यक्त नगर्ने शब्द कसैलाई टिप्पणी गर्दा, कुनै राजनीतिक नेतालाई गाली गर्न हुँदैन क्या, सुहाउँदैन। आलोचना गर्न जबरजस्त गर, तर मर्यादित भाषामा गर, राजनीतिक ढङ्गले गर, कूटनीतिक आलोचना गर। तर अब फलानु ढिम्का ऐसा तैसा होइन, अब विभिन्न जनावरका नाम, यो चाहिँ चरित्र नागरिकका तर्फबाट जसले गर्नु भएको छ यो चाहिँ ठिक छैन।
भनेपछि अब यो सञ्चार विधेयक जसरी पास भयो भने सडकको अनुहार छुट्टै हुन सक्छ।
होइन, यो जसरी आएको छ त्यसरी पास हुँदै हुँदैन, मलाई त्यो विश्वासै छैन। संसद अहिले हाम्रो संसद एकोहोरो अन्ध दासै भइसकेको अवस्था होइन क्या। त्यस कारण स्वतन्त्रताको कुरा मैले के गरेँ भने एक थरी यो पश्चिमा जगतको हन्डी खाएर उनको पक्षमा वकालत गर्ने मिडिया पनि छ क्या देशमा, मिडियाकर्मी पनि छन्, त्यस्ता सञ्चारकर्मीहरू पनि छन्। जस्तो म तपाईँलाई एक्जाम्पल भन्न चाहेको मैले स्वतन्त्रता नागरिकले कुन अवस्थामा खोज्छ, के अवस्थामा भन्छ भन्ने कुरा उत्तर कोरिया भनेर सुन्नुभएको छ, जहाँको राष्ट्रपति किम जोङ उन हुन्, त्यहाँ विरासतयुक्त सत्ता छ।
हजुर। किम जोङ।
त्यो कति ठिक कति बेठिक त्यो अर्को बहसको पाटो। मैले तपाईँलाई सोध्न चाहेको कुरा, तपाईँलाई भन्न खोजेको कुरा के हो भने जनताले त्यति बेलासम्म तपाईँलाई सबै कुरा चाहिँ स्वतन्त्र रूपले माग्दैन, तपाईँको राष्ट्र बलियो बनाउन तपाईँ लाग्नु भएको छ भने नागरिकले जस्तो सुकै दुःख सहन्छ। उत्तर कोरियामा भएको त्यही हो। त्यहाँ बिहान बेलुका घाँस खान पाउँदैन थियो त्यहाँको नागरिकले, हातमा किताब कपी पाउँदैन थियो त्यहाँको नागरिकले भने उत्तर कोरिया त्यही हालतमा बसिरहन्थ्यो। सम्भव छ यस्तो? सम्भव हुन्छ?
नाइ।
के उत्तर कोरियाका नागरिकले बाहिरी विश्व देखेका होइनन्, सुनेका छैनन्? मलाई यो विश्वास लाग्दैन होइन। जस्तो यही दुई महिना अगाडि महिलाहरूको विश्व वर्ल्ड कप उत्तर कोरियाले जित्यो क्या, त्यसको प्रचारै भएन, गर्दैन। त्यहाँ अमेरिकाले अथवा अर्को कुनै युरोपको देशले जित्या भए यहाँ चमत्कार हुन्थ्यो नेपाली छापामा, तर उत्तर कोरियाले जित्या भएर प्रचार भएन। त कोरियाली जनताले के शास्ति नै बेहोरेर बसेका छन् त? त्यहाँ हतगडी लाएर राखेका छ त? भनेपछि भोकमारी राष्ट्रले जसलाई आफ्नो जनतालाई खान पुग्दैन त्यो राष्ट्र कसरी चल्छ, खान पुग्दैन भने तपाईँ ब्यालिस्टिक क्षेप्यास्त्र निर्माण गर्न कति पैसा चाहिन्छ? कति पैसा चाहिँदो हो क्या? कति वैज्ञानिकले काम गर्नु पर्दो हो? कति टेक्निसियनहरू चाहिँदो हो? अनि त्यो भात नखाएर टेक्निसियन उत्पादन हुन्छ? भातै खान नपाएर वैज्ञानिक बन्छ? खानै नपाउने मान्छे वैज्ञानिक हुन्छ? 7 दिनमा एक दिन खाएर वैज्ञानिक हुन्छ कुनै युवा? हुँदैन नि। त्यसकारण आज उत्तर कोरिया अमेरिका जस्तो विश्वको महानायक भनिएको राष्ट्रलाई थरथर काम्या छ त। ट्रम्प 3 चोटि आएको होइन, हात नमस्ते गर्दै, अनि भोकमारी लागेका देशको राष्ट्रपतिलाई नमस्ते गर्न आउँथ्यो? त्यसकारण हो यो राष्ट्रलाई त्यसरी लाने हो भने मलाई चाहिँ बोल्न छैन, म केही बोल्दिनँ।
ल अब हामी अन्तिम अन्तिममा पनि छौँ।
मलाई काम गर्न देऊ, काम गर, थकाइ लाग्ला आराम गर्ने समय देऊ, म तयार। मलाई व्यक्तिगत मेरो नाममा सम्पत्ति पनि चाहिएन मलाई चाहिँ है, तर मेरो बालबच्चाको भविष्यको ग्यारेन्टी गर, उसले पढ्न सक्ने जति पढाइदेऊ, पढाइसकेपछि उसले के काम गर्ने हो जागिर देऊ, मलाई किन चाहिन्छ? राज्यले मलाई घामपानी ओत्ने छानो देऊ, बुढो हुन्छु बुढेसकालको व्यवस्था गर, मैले छोराछोरी पढाउने टेन्सन गर्नु नपरोस्, उपचार गर्ने टेन्सन नगर्नु परोस्। उत्तर कोरियामा यो छ क्या, यही हो प्रजातन्त्र। मैले छोराछोरी पढाउने त्यहाँको नागरिकले छोराछोरी पढाउने टेन्सन छैन, सरकारले पढाइदिन्छ। तर मैले राष्ट्रका लागि योगदान त दिनु पर्यो नि। हो 10-12 घन्टा मैले काम गर्नुपर्छ, हो त्यो सुविधा छ। अनि त्यो भएर जनता अनि होइन यो फेसनका नाममा 25% लुगा लाएर हिँड्ने स्वतन्त्रता किन चाहियो? यसले काम दिन्छ, यसले समाज उठाउँछ? उठाउँदैन नि। त्यसो हुँदा त्यो उत्तर कोरियामा जनताले विद्रोह नगरेको, त्यो राष्ट्रलाई हिजो त्यही अमेरिकाले धुलोपिठो बनाएको होइन। त्यसकारण त्यहाँका जनता र राष्ट्रपतिको एउटै मत छ क्या, एउटै कुरो छ। अब विदेशी शक्ति राष्ट्रहरूले उसलाई कमजोर गराएर खेल खेल्ने होइन, त्यहाँ षड्यन्त्र गराउने, त्यो त दमन गर्नु परेन। अब यहाँ बोल्यो आलोचना गर्यो भनेर त दमन गर्ने विधेयक आउन लागेको छ भनेपछि एउटा राष्ट्रले आफू विरुद्ध विदेशी शक्तिले खेल गर्छ भने त्यहाँ त दमन गर्छ नि, गर्नु पनि पर्छ। त्यही नहुँदा हामी कमजोर भएका छौँ भनेपछि राष्ट्रियता विरुद्ध, राष्ट्र विरुद्ध बोल्न पाइएन मेरो भनाइ होइन। राष्ट्रलाई चाहिँ संसारको मानचित्रमा राष्ट्र उठाउने काम गरेको छ राज्य सरकारले भने त्यो सरकारको पनि एउटा देशभक्त नागरिकले विरोध गर्नु हुँदैन।
ल अब हामी अन्तिम अन्तिममा पनि छौँ। अबको 84मा एउटा उथल पुथल आउन सक्छ भन्ने चर्चा छ। ठ्याक्क 84मा के देख्नुहुन्छ, अब के हुन सक्छ अबको राजनीति?
84मा अब राजनीतिमा भविष्यवाणी पनि हुँदैन, राजनीतिमा यो हुन्छ भनेर घोषणा गर्न पनि सकिँदैन। तपाईँले अहिले यी तिनवटा ठुला राजनीतिज्ञ नेता बुझ्नुभयो नि, होइन, यी तिनजनालाई एकै ठाउँ राखेर 84मा के हुन्छ भन्नुभयो भने उहाँहरूले भन्न सक्नुहुन्न क्या। त्यसो हुँदा राजनीतिमा प्रेडिक्सन हुन्छ, अनुमान क्या, राजनीतिमा अनुमान हुन्छ। मेरो चाहिँ के अनुमान छ भने यो सरकारको रवैया यही हो भने, यही ढङ्गले यो सरकार जाने हो भने नेपालको राजनीतिमा 84मा मतदानबाटै ठुलो परिवर्तन हुन्छ, ठुलो चेन्ज हुन्छ। अहिले मठाधीश ठान्नेहरू सबै बढारिन्छन्, नयाँ नयाँ राजनीतिक प्लेटफर्महरू आउँछन्, नयाँ नयाँ युवाहरू आउँछन्, नयाँ समूह बन्छ। अब विश्व राजनीतिक घटनाक्रम र विश्व परिस्थितिलाई हेर्नुहुन्छ भने र नेपालको यो राजनीतिक रवैयाले र समाजमा भएको अन्तर्द्वन्द्व र हाम्रो दक्षिण छिमेकीले खेल्ने कुरा होइन, उत्तर छिमेकीले खेल्ने कुरा र पश्चिमा हेर्नेहरूले खेल्ने कुरा र यो धार्मिक सभ्यता, धार्मिक सङ्घ सङ्गठनहरू जोडिने र तिनीहरू सबैको कुराले भित्रबाट हेर्नुहुन्छ भने यो धेरै मान्छेले पचाउँदैनन्। यो प्रणाली नै बदलिने खतरा देख्छु म। यो देशमा राष्ट्रपति नहुने प्रणाली आउन सक्छ,
त्यो स्थिति देख्न सकिन्छ।
त्यो स्थिति चाहिँ टटकारो छ क्या, एकदम नजिक छ। तर यहाँ भित्रबाट चाहेर मात्रै हुँदैन, बाह्य शक्तिले पनि भित्रबाट ल्याउने जोडकोड त्यो हुनसक्छ। त्यसकारण हामी यो संवैधानिक राष्ट्रपतिको ठाउँमा नयाँ विकल्पमा जान सक्छौँ। या एक्जिक्युटिभ राष्ट्रपतीय प्रणाली आउँछ, कार्यकारी राष्ट्रपतीय प्रणाली आउँछ। यो संसदीय प्रणाली चाहिँ हाम्रो राष्ट्रका लागि अभिशापै भएको छ। यो एकदम भ्रष्ट प्रणाली भयो क्या, यसले काम दिन्न। अब अर्को तपाईँलाई सिधै भन्दा जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र चाहिँ संवैधानिक राजतन्त्र आउने खतरा पनि छ।
हस्, समय र संवाद, हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यो सम्भावनाको कुरा गरे। हस्, धन्यवाद।